सही कुराको सम्प्रेषण गर्नु जरुरी छ। पत्रकारिताले गलत पत्रकारिता गर्यो र गलत प्रश्न गर्यो भने, इतिहास पढेन भने, देशको आवश्यकतालाई बुझेन भने त्यो देश धुलिसाँध हुन्छ। आज हरेक नेपाली एकदम समस्यामा छ। हेर्नुहोस् भाइ, आज हरेक नेपाली समस्यामा छ। तपाईँ समस्यामा हुनुहुन्छ, म समस्यामा छु, विदेशमा बस्ने नेपाली समस्यामा छन्, स्वदेशमा बस्ने समस्यामा छन्, नेता आफै समस्यामा छ, अरू त के कुरा गर्नु, देश समस्यामा छ। अनि यो समस्याको समाधान चाहिँ हुन्छ चाहिँ कसरी? आन्दोलन त निरन्तर रूपमा आन्दोलन गर्नु हाम्रो रहर होइन नि। हामी के भनिराखेका छौँ? हामी कसैलाई निषेधको राजनीति गर्न खोजिरहेका छौँ? राजा, जेनजी पुस्ता र राजनीति दल यो तिनवटा शक्ति मिलाउँ, सबै समस्याहरूको समाधान गरौँ, एउटै टेबलमा बसौँ, नमिलेका कुराहरू मिलाउँ। संविधान संशोधन गर्ने हो कि कानुन संशोधन गर्ने हो कि यो देशमा स्थिरताको लागि एउटा काम गरौँ। देश स्थिर भयो भने न समृद्ध बन्छ। त्यतिकै हावामा समृद्ध नेपाल सुखी नेपाली भनेर सिंहदरबार जल्दैन। भयो समृद्धि। समृद्धि त कहाँ आयो? बालकोटतिर आयो। समृद्धि कहाँ आयो? कुण्डुतिर आयो। तपाईँले देख्नुभयो होला नि कुटी, त्यो कुटीमा गएर सोध्नु न, बालकोटको कुटीमा गएर सोध्नु त यस्तो हुन्छ कुटी? हँ? हो। अब कहिलेसम्म आन्दोलन भन्यो भने जहिलेसम्म यो देशको समस्याहरूलाई एक ढिक्का भएर नेपाली एक ठाउँमा आउने कसरत गरिँदैन, त्यो स्थिति ल्याइँदैन, तबसम्म आन्दोलन। जबसम्म तपाईँ सुरक्षित हुनुहुन्न तबसम्म आन्दोलन। तपाईँले पनि तपाईँको घरमा आन्दोलन गर्नुहुन्छ। एक दिन बाउले भात खान दिएन भने तपाईँ आन्दोलन गर्नुहुन्न? हिजो केटाकेटीमा के गर्नु? जनता भनेका सरकारका के हुन् त भन्दाखेरि सन्तान जस्तै हो। हामीलाई चित्त बुझेको छैन भने हामी सडकमा आउँछौँ। हाम्रो पनि माग सम्बोधन गरिनुपर्छ, जेनजीको पनि माग सम्बोधन गरिनुपर्छ। अन्ततोगत्वा राजनीतिक दलले नै हो लोकतन्त्रमा शासन गर्ने।